Good evening everyone. नमस्कार छ सबैलाई। स्वागत छ नेपाल अकाउन्टिङ पाठशाला युट्युब च्यानलमा। हिजो हामीले कुरा गरेको थियो क्लास 11 को अकाउन्टिङ इक्वेसन च्याप्टर र आज हामी कुरा गर्न गइरहेछौँ जर्नल च्याप्टर। र यो जति पनि क्वेसन्सहरू छ त्यो म तपाईँलाई एडभान्स सरस्वती पब्लिकेसनको बुकबाट म गरिदिइरहेको छु। क्वेसन सबै बुकमा उस्तै उस्तै हुन्छ, नाम र अमाउन्टहरू चेन्जेस हुन्छ, बाँकी बनाउने तरिकाहरू सबको सिमिलर हुन्छ। अब यहाँ क्वेसन जुन लेखेको छ हेर्नुहोस् त बोर्डमा, the following information relates to Shyam Vehicle House Dhangadhi है। र हिजो जस्तै एकाउन्टिङ इक्वेसनको कुराकानी गर्दाखेरि अकाउन्टिङ इक्वेसन क्लास 11 को फाइनल एक्जाममा 2 मार्क्सको सोध्छ र यहाँ जर्नलबाट चाहिँ हामीलाई क्वेसन चाहिँ 3 मार्क्सको सोध्छ हैन। 3 मार्क्सको क्वेसन यहाँ जर्नलबाट सोध्छ। अब सोध्नलाई जर्नल, लेजर र ट्रायल ब्यालेन्स कम्बाइन्ड क्वेसन सोध्छ ग्रुप सीमा 8 मार्क्सको। तर हामी च्याप्टर वाइज कुरा गरिरहेछौँ भने जर्नलको पनि कन्सेप्ट क्लियर गर्दै अनि हामी कम्बाइन्ड क्वेसनतर्फ पनि जान्छौँ 8 मार्क्सको। आज हामी विशुद्ध जर्नलको कुरा गर्छौँ। अब क्वेसन बोर्डमा यस प्रकार छ, हेर्नुहोस् त, the following information relates to Shyam Vehicle House Dhangadhi. अब कम्पनीको नाम के हो? श्याम भेहिकल हाउस। एड्रेस के छ? धनगढी। जनवरी फर्स्टमा हेर्नुहोस् त, commence business with bank Rs 5 lakhs. जनवरी टूमा छ cash withdrew from bank Rs 1 lakh. त्यस्तै जनवरी फाइभमा के छ? Purchase car on credit Rs 3 lakhs. त्यस्तै जनवरी टेनमा के छ? Sold car on credit Rs 40 lakhs. त्यस्तै जनवरी टुवेल्भमा के छ? Bought furniture for Rs 20,000. र जनवरी फिफ्टिनमा के भनेछ? Cash receive from debtors in full settlement after adjusting 5% discount. र जनवरी ट्वेन्टीमा के भनेछ? Cash paid to creditors in full settlement after adjusting 10% discount. र जनवरी थर्टीमा office salary paid Rs 40,000 अनि रिक्वायर्ड भनेछ जर्नल इन्ट्रिज। अब हामी जर्नल इन्ट्रिज बनाउँछौँ, हेर्नुहोस् त बोर्डमा। अब जर्नल इन्ट्रिज फर्मेटको के छ? इन the books of कम्पनीको नाम लेख्नु पर्यो। कुन कम्पनी हो? Shyam Vehicle House. Shyam Vehicle House. अनि त्यसपछि कुन मन्थ हो? For the month of January. अब पहिलो लाइनमा जर्नल इन्ट्रिज सेन्टर, फर्मेटको सेन्टरमा यो सबै कुरा लेख्नुपर्छ। दोस्रो लाइनमा इन the books of कम्पनीको नाम श्याम भेहिकल हाउस छ। तेस्रो लाइनमा for the month of January. अब छैन भने त तर पनि लेख्नु पर्यो journal entries in the books of dash dash dash. Format हाम्रो 5 कलमको छ। Date, particulars, LF, debit RS, credit RS. Format हाम्रो यो हो, डेट, पर्टिकुलर्स अनि एलएफ, डेबिट आरएस अनि क्रेडिट आरएस। फर्मेट हाम्रो यस्तो छ। अब फर्मेट सँगसँगै हामी फर्मेटको कुरा गऱ्यौँ, 5 कलम्सको फर्मेट हुन्छ। जनवरी फर्स्टको कुरा गरौँ। अब जनवरी फर्स्टमा के भनेछ? Commence business with bank Rs 5 lakhs. Business commence गर्नु, स्टार्ट गर्नु, बिगिन गर्नु, वर्डहरू यहाँ चेन्जेस हुनसक्छ क्वेसनमा। कमेन्स, स्टार्ट, बिगिन, सेटअप, त यो सबै वर्ड भनेको एउटै कुरा, बिजनेस स्टार्ट गर्नु केही कुराले, चाहे त्यो ब्याङ्क ब्यालेन्स होस्, चाहे त्यो क्यास ब्यालेन्स होस्, चाहे त्यो फर्निचर होस्, चाहे त्यो कम्प्युटर होस्, चाहे त्यो गुड्स होस्, जब बिजनेस स्टार्ट गर्छ भने यी सबै कुराहरू बिजनेसमा के हुन्छ? आउँछ। आउँछ भने that is assets. यो सबै के हो? एसेट्स। रियल एकाउन्टको रुल छ, debit what comes in. Real account केसँग related छ? एसेट्स। The assets is coming in, that's why bank account DR. Bank account के हुन्छ? डिआर। अनि टु ओनरले जब कुनै कुरा बिजनेस स्टार्ट गर्छ भने that is known as capital. त्यसलाई हामी के भन्छौँ? क्यापिटल। त टु क्यापिटल एकाउन्ट अमाउन्ट कति हुन्छ? 5 ल्याक्स। पहिलो ट्रान्जेक्सन भयो। अब यसको न्यारेसन तपाईँहरू लेखिहाल्नुहुन्छ। न्यारेसन क्वेसनैबाट स्मल ब्राकेटमा इन्क्लोज हुन्छ, being business commence with bank, हैन? क्वेसनैबाट लेख्छौँ, being business commence with bank. अब जनवरी 1 को भयो, जनवरी 2 को के भनेछ? Cash withdrew from bank. Cash withdrew भनेको झिक्नु, कहाँबाट झिक्यो? ब्याङ्कबाट झिक्यो। के झिक्यो?
क्यास झिक्यो। अब ब्याङ्कबाट तपाईँ जानुहुन्छ नि, क्यास झिक्नुहुन्छ त, ब्याङ्कबाट जानुहुन्छ नि, क्यास झिक्नुहुन्छ भने के हुन्छ भन्नुहोस् त? एकछिन है।
अब जनवरी 2 को ट्रान्जेक्सन हेर्नुहोस् त, के भनेको छ? क्यास विथड्रु फ्रम ब्याङ्क। ब्याङ्कबाट पैसा के झिक्यो? क्यास झिक्यो। अब क्यास झिकियो भने, ब्याङ्कबाट गएर क्यास झिक्नुहुन्छ भने क्यास त आउँछ त, आउँछ भने क्यास एकाउन्ट डिआर। रियल एकाउन्टको rule, what is coming in, त क्यास आयो, त्यसैले cash DR। What goes out? Bank balance goes out या फेरि ब्याङ्क ब्यालेन्स डिक्रिजेस, त टु ब्याङ्क एकाउन्ट। एसेट्स जब डिक्रिज हुन्छ भने कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। यहाँबाट न्यारेसन लेख्छु, being cash withdrew from bank। अब त्यस्तै जनवरी 5 को ट्रान्जेक्सन हेर्नुहोस् त, बोर्डमा के छ? Purchase car on credit। Car purchase गर्यो। अब गुड्स र कारमा फरक हुन्छ। जस्तै यहाँ श्याम भेहिकल हाउस नै छ। भेहिकल हाउसले के गरेछ? कार पर्चेज गरेछ। त भेहिकल हाउसको लागि कार के हो? गुड्स। भेहिकल हाउसको लागि कार के हो? गुड्स। तर यहाँ त्यही फर्निचर हुन्थ्यो, रेफ्रिजरेटर फर्निचर हुन्थ्यो, रेफ्रिजरेटर हुन्थ्यो भने त्यो के एसेट्स हुन्थ्यो। त एसेट्सको नाम नै युज हुन्थ्यो। अब यहाँ कार पर्चेज गरेछ भने पर्चेज युज हुन्छ। पर्चेज गर्यो कार भने पर्चेज बिजनेसको लागि के भयो? खर्च। र खर्च कुन अकाउन्टसँग रिलेटेड छ? Nominal account. Nominal एकाउन्टको रुल के हो? Expenses are debited। त्यसैले purchase account DR। Purchase DR। केमा पर्चेज गर्यो? क्रेडिटमा। क्रेडिटमा कोसँग पर्चेज गर्छ? सप्लायर। सप्लायर यहाँ के छ? गिभर। पर्सन हुन्छ कुनै पर्सन या संस्था भनेको पर्सनल एकाउन्टसँग रिलेटेड हो र गिभर। पर्सनल एकाउन्टको रुल के हो? Debit the receiver, credit the giver। त यहाँ त सप्लायर भनेको गिभर हो र सप्लायरले एकाउन्टमा के भन्छ? Creditors। Giver is always credit। त्यसैले टु क्रेडिटर्स एकाउन्ट। एमाउन्ट कति छ? 30 lakhs। Narration त्यही, being goods being purchased, being car purchased on credit। त्यस्तै जनवरी 10 को ट्रान्जेक्सन के भनेछ? Sold car on credit। अब कार सेल गर्यो क्रेडिटमा। त कार सेल गर्दाखेरि पैसा के हुन्छ? आउँछ। तर यहाँ क्रेडिटमा छ। त क्रेडिटमा कसलाई सेल गर्छ? कस्टमरलाई। त कस्टमरले हामी के भन्छौँ? डेप्टर्स। कस्टमरले कार रिसिभ गर्छ, रिसिभ गर्छ कि गर्दैन? त त्यसैले रिसिभर is always debit. अब कस्टमर भनेको पर्सन हुन्छ या संस्था हुन्छ? त डेप्टर्स होइन? Debtors is a receiver, that's why debit side। अनि अब यहाँ सेल गर्यो, कार सेल गरेछ। कार श्याम भेहिकल हाउसको लागि गुड्स हुन्छ, goods is going out या फेरि sales is income for the business। त्यसैले इन्कम कुन साइड हुन्छ? Credit side. यो भयो। अब जनवरी 12मा हेर्नुहोस् त। जनवरी 12मा के भनेछ? Bought furniture for Rs 20,000। Bought भनेको पर्चेज गर्नु, फर्निचर पर्चेज गर्यो। भेहिकल हाउसको लागि त फर्निचर के हो? एसेट्स। त एसेट्स पर्चेज गर्दाखेरि एसेट्स आयो कि आएन? फर्निचर आयो बिजनेसमा। What is coming in? Assets आयो। त्यसैले assets debit, furniture account DR 20,000। Furniture purchase गर्दाखेरि पैसा गयो। What goes out? Cash। त्यसैले क्यास कुन साइड? Credit side. त टु क्यास 20,000। त्यस्तै जनवरी 15, 15मा के भनेछ? Cash receive from debtors in full settlement after adjusting 5% discount। हेर त, डेप्टरसँग पैसा कति आउनु पर्ने? 40 लाख। 40 लाखको 5% कति हुन्छ? 2 लाख। 40 लाखको 5% कति हुन्छ? 2 लाख। क्यास रिसिभ गर्यो। त क्यास रिसिभ गर्दाखेरि क्यास आयो कि आएन? त क्यास आयो भने 40 लाखको 5% त डिस्काउन्ट भयो नि, 2 लाख भनेको कति लाख आयो? 38 लाख आयो। 40 लाखमा 2 लाख डिस्काउन्ट होइन, 38 लाख एडजस्टिङ डिस्काउन्ट भनेछ। अब डेप्टर्स कस्टमरले त हामीले पैसा रिसिभ गर्दाखेरि डिस्काउन्ट दिन्छौँ, त बिजनेसको लागि त्यो के हो? लस। र लस कहिले कुन साइड हुन्छ? डेबिट साइड हुन्छ, on the basis of nominal account rule। Nominal एकाउन्टको रुलले भन्छ लस कुन साइड हुन्छ? Debit side. त्यसैले डिस्काउन्ट एकाउन्ट डिआर 2 lakhs। अब यहाँ डेप्टर्स is a giver, त्यसैले गिभर कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। अब डेप्टर्सको त बाँकी 40 लाख नै थियो नि, त 40 लाख नै डेप्टर्स घट्यो, त्यसैले डेप्टर्स कुन साइड? Credit side. त्यस्तै जनवरी 20 के भनेछ? Cash paid to creditors in full settlement after adjusting 10% discount। यहाँ हेर्नुहोस् त, जनवरी 5मा क्रेडिटर्सले कति तिर्नु पर्ने हो? 30 लाख। 30 लाखको 10% डिस्काउन्ट कति हुन्छ? 3 लाख। भनेको 27 लाख रुपियाँ हामी मात्रै तिर्यो। अब क्रेडिटर्सलाई पैसा तिर्दाखेरि क्रेडिटर्स is a receiver, त रिसिभर is always debit, त्यसैले क्रेडिटर्स एकाउन्ट डिआर।
30 लाख, हैन? अनि क्यास कति गयो? डिस्काउन्ट घटाएर 30 लाखको 10% डिस्काउन्ट भनेको 3 लाख, त टु क्यास एकाउन्ट कति हुन्छ? 27 लाख, 27 लाख। अनि टु डिस्काउन्ट एकाउन्ट, डिस्काउन्ट कति भयो? 3 लाख। यो भयो त क्रेडिटर्स एकाउन्ट डिआर 30 लाख, क्यास कति गयो? डिस्काउन्ट घटाएर क्यास गयो त 27 लाख। अब टु डिस्काउन्ट किन यहाँ डिस्काउन्ट क्रेडिट साइडमा? क्रेडिटर्सलाई पेमेन्ट गर्दाखेरि डिस्काउन्ट रिसिभ गर्छौ, डिस्काउन्ट रिसिभ गर्दाखेरि प्रफिट हुन्छ, प्रफिट कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। अब जनवरी 30 को ट्रान्जेक्सन, 30 के भनेछ? अफिस स्यालेरी पेड, केही कुरा पेमेन्ट गर्छौ भने that is expenses for us, र एक्सपेन्सेस नोमिनल अकाउन्ट अनुसार के हुन्छ? Debit side. त्यसैले अब अफिस स्यालेरी पेमेन्ट गर, खर्च डेबिट साइड त अफिस स्यालेरी अकाउन्ट डिआर, खर्च पेमेन्ट गर्दाखेरि के जान्छ? पैसा जान्छ, cash is going out on the basis of real account rule, त टु क्यास एकाउन्ट 40,000, 40,000 सक्यो। अनि टोटल गरिदिने, धर्को तान्ने, डेबिट र क्रेडिटको टोटल गरिदिने। अनि यही अनुसारले हामीले के बनाउनु पर्यो? जर्नल बनाउनु पर्यो। आजको लागि यति नै। केही समस्या हुन्छ भने कमेन्ट सेक्सन अन छ। भिडियो मन परिरहेछ भने लाइक सेयर सब्सक्राइब गर्नुहोस्, हैन? तपाईहरुको साथ सहयोगले नै हामी सबैजना अगाडि बढ्छौँ। त्यसैले केही समस्या हुन्छ भने सेयर गर्नुहोस्, आफ्नो कमेन्ट सेक्सनमा आफ्नो प्रब्लम्सहरू राख्नुहोस्, त्यहाँबाट मलाई पनि थाहा हुन्छ कि तपाईहरु कतिको बुझ्नु भइरहेछ। र मन परेपछि लाइक सेयर र सब्सक्राइब गर्नुहोस्। आजको भिडियो यति नै हो, भोलि हामी अर्को च्याप्टरमा जान्छौँ। आजको लागि यति, हस्, शुभरात्रि।